नमस्कार, इमेज हेल्थमा स्वागत छ। म सृजना थापा। कहिलेकाहीँ अचानक श्रवण शक्ति कम हुने अथवा सुन्दै नसुन्ने समस्या अथवा अवस्था हुने गर्दछ। यसको उपचार हुन्छ वा हुँदैन? उपचारपछि हामीले सुन्न सक्छौँ या सक्दैनौँ? आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर प्रशान्त त्रिपाठी। उहाँ त्रिवी शिक्षण अस्पतालमा आबद्ध हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
अचानक श्रवण शक्ति कम हुने समस्या चाहिँ कस्तो हो?
यो भनेको अब खासमा पहिला यसको त्यति जानकारी थिएन, अचेल चाहिँ अलिकति फ्रिक्वेन्टली मानिसहरूले नोटिस गर्न लाग्नुभएको छ। अब यो चाहिँ के हुन्छ भने धेरै जस्तो मान्छेलाई बेलुका राम्रैसँग सुत्यो, बिहान उठ्दाखेरि अकस्मात एउटा कान चाहिँ नसुन्ने भइरहेको हुन्छ, जसले गर्दाखेरि अब अलिकति एन्जाइटी भनौँ न, अलिकति के भयो मलाई भन्ने एक खालको डर पनि हुन्छ। र अब मान्छेको सुनाइ भनेको एकदम इम्पोर्टेन्ट कुरा र यसले गर्दाखेरि उसलाई पछि कस्तो असर गर्छ भन्ने अलिकति प्रब्लम हुन्छ। र यो सुनाइ सम्बन्धी समस्या चाहिँ अकस्मात युजली कुनै लक्षण बिना नै, पूर्व जानकारी बिना नै अकस्मात रूपमा एउटा कान, धेरै जस्तो अवस्थामा एउटा कानको सुनाइ अकस्मात बन्द हुन्छ। यसमा चाहिँ
यो समस्या चाहिँ बिस्तारै कम हुँदै जाने हो अथवा ठ्याप्पै बन्द नै हुने हो त?
यो सुनाइ अकस्मात कम हुने भने चाहिँ यो एक्कासी नै कम हुन्छ। जुन अरू रोगले हुने जस्तो अब पाक्ने अथवा उमेर हुँदै जाँदाखेरि कम सुन्ने चाहिँ बिस्तार र जानकारी दिँदै नै कम हुँदै जान्छ। तर यो जुन अकस्मात बन्द हुने चाहिँ तपाईँलाई पूर्व जानकारी बिना एक्कासी अकस्मात रूपमा नै सुनाइ बन्द हुन्छ।
हुन त अघि नै भनिसक्नुभयो एउटा मात्रै कानमा समस्या देखिन्छ भनेर। एकैचोटि दुइटै कान नसुन्ने अवस्था चाहिँ हुन्छ कि हुँदैन त?
यो पनि एकदम राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ एकदम कम, अब यसै पनि अकस्मात कम सुन्ने भनेको कम नै हुन्छ। त्यसमाथि पनि दुइटै कानको समस्या एकैचोटि आयो भनेदेखि चाहिँ त्यो अब जुन जसलाई हुन्छ उसलाई पनि ठुलो समस्या हो। र यसमा चाहिँ अरू केही कारणहरू छ कि जिउको अरू कारणले हो कि जुन एकतिर मात्रै हुने समस्या चाहिँ युजली धेरै जस्तो अवस्थामा उपचार गर्ने सम्भावना हुन्छ। तर दुइटै कानमा अकस्मात बन्द भयो भनेदेखि चाहिँ यो पछि गएर जटिलता ल्याउन सक्ने समस्या, कतिको रिकभर नहुने अथवा नर्मल नहुने अवस्थाको समस्या पनि देखिन सक्छ। तर अब राम्रो कुरा भन्ने यसमा चाहिँ के छ भने एकदमै कम, हजारौँ अथवा लाखौँमा एकजनालाई मात्रै यस्तो दुइटै कानमा अकस्मात बन्द हुन्छ सुनाइ चाहिँ।
यो समस्या चाहिँ किन हुन्छ डाक्टर साहब?
अब यसमा चाहिँ के छ भने अहिलेसम्म अब अध्ययनहरू धेरै भएको छ, तर पनि यही कारणले हुन्छ भन्ने कुरा चाहिँ निर्क्योल गर्न सकिया छैन। तर पनि अब के होला भनेर अनुसन्धानमा भए अनुसार चाहिँ दुई चारवटा कुराहरू चाहिँ यसले हुनसक्छ है भनेर केही कुराहरू जस्तो अब हाइपोथेसिस भन्छ, यो हुनसक्छ है भनेर कसरी परिकल्पना गरेका कुराहरू केही छन्। जस्तो कतिलाई चाहिँ अब हामीलाई रुगा गर्ने जस्तो भाइरसहरू हुन्छ, त्यो भाइरसहरूले कतिलाई चाहिँ किन त्यो हुन्छ भने रुगा लाग्ने गर्ने भएपछि पनि कानको सुनाइ कम हुने भएर भाइरसले गर्यो कि भन्छ।
हजुर।
अर्को चाहिँ एउटा अटो इम्युन डिजिज भन्छ, जुन चाहिँ आफ्नै रोग, आफ्नै जिउको लागि चाहिँ त्यसले रोग मानेर रियाक्सन गर्ने हुन्छ, त्यसले पनि हुन्छ। अब कतिलाई चाहिँ अब डायबिटिज भनौँ अथवा जिउमा अरू रोगहरूले पनि गर्न सक्छ। कतिलाई थाइरोइडको समस्या, जुन मैले भनिरहेको छु यो चाहिँ प्रुभन छैन, हुन सक्छ कि भनेर अब प्रपोज गरेको छ, तर यस्तै यस्तै कारणहरूले गर्दाखेरि छ। कतिलाई अब नोटिस नगरेको चोटपटकहरू हुन्छ, जस्तो टाउकोमा लाग्ने चोटहरू सानै चोट हो भनेर बसिरहेको बेला त्यसले पनि हुनसक्छ। तर अब यही हो भनेर निर्क्योल चाहिँ अहिलेसम्म पनि भइसकेको छैन।
जस्तो हुन सक्ने सम्भावनामा मध्ये यहाँले उदाहरण दिनुभयो थाइरोइडको, होइन?
हजुर हजुर।
कसरी आधार मान्ने त? यिनीहरू दुईटाको सम्बन्ध के हो त? थाइरोइड र अचानक श्रवण शक्ति गुम्नुको बिचको सम्बन्ध चाहिँ के हुन्छ त?
अब यो चाहिँ के छ भने रिसर्च भने कस्तो छ भने अब जो बिरामीहरू हुन्छ त्यस्तो समस्या भए मान्छेहरूको विभिन्न जाँचहरू हुन्छ। अब एउटा मान्छेलाई सुनाइको समस्या आयो, त्यसको थाइरोइड प्रब्लम छ, अर्कोको पनि त्यस्तै प्रब्लम आयो, धेरैजनाको त्यो आयो भनेदेखि चाहिँ ल है यो थाइरोइडले अथवा भाइरस इन्फेक्सनले अथवा यसले हो कि भनेर एउटा प्रपोज गरिन्छ कि। अब त्यसलाई प्रुभ गर्न त के चाहियो भनेदेखि अब त्यो थाइरोइड भएको मान्छे प्रत्येकलाई हुनु पर्यो, त्यो पनि हुँदैन। त्यही भएर 100% भइसकेको छैन। तर अब जतिजनाहरूलाई यो समस्या आएको छ तिनीहरूमा चाहिँ थाइरोइडको समस्या देखिया भएर थाइरोइडको प्रब्लम भए मान्छेलाई नि हुनसक्छ है भन्ने एउटा प्रपोज मात्रै गरेको हो यो चाहिँ।
अनि हामीले कहिलेकाहीँ सुन्ने गरेका छौँ, हाम्रो आफ्नै पनि अनुभव छ कि बेला बेलामा कान हामीले टुन्न गरेको सुन्छौँ होइन, अथवा कान बज्यो भनेर हामीले साधारण भाषामा पनि भन्छौँ। यो चाहिँ श्रवण शक्ति गुम्ने सङ्केत हो कि होइन त?
अब यो जुन तपाईँले आवाज आउने, कानमा आवाज आउने र सुनाइको समस्या कुरा गर्नुभयो, यो चाहिँ कसरी सम्बन्धित छ भने अकस्मात हुनेमा यो हुँदैन, तपाईँलाई जानकारी नै दिँदैन।
कान बज्ने, हजुर।
तर यो चाहिँ कस्तोहरूलाई हुन्छ भने नि अलिकति उमेर हुँदै गइसकेपछि त्यो मान्छेहरूलाई चाहिँ कति मान्छेहरूलाई सुनाइ कम थाहा हुनुभन्दा अगाडि कान कराएको थाहा हुन्छ र त्यो चाहिँ अब 100% नभए पनि केही मान्छेहरूलाई चाहिँ ल है नसा कमजोर हुँदैछ, त्यसमा समस्या आउन सक्छ भन्ने एउटा पूर्वानुभास जस्तो जानकारी भनौँ न, त्यो खालको चाहिँ यो कराउने कान कराएर जर छ। तर जुन हामीले अब अकस्मात जाने सुनाइको समस्या कुरा गरेका छौँ त्यो आउनुभन्दा अगाडि यसरी जानकारी दिँदैन। तर सुनाइ कम भइसकेपछि त्यो मान्छेलाई थप लक्षणको रूपमा चाहिँ कानको सुनाइ के अरे कानमा आवाज आउने समस्या हुन्छ, जुनलाई चाहिँ अब हामीले हाम्रो मेडिकल टर्ममा चाहिँ गुड प्रोग्नोसिस भन्छ कि राम्रो आउटकम हुने एउटा आधारको रूपमा चाहिँ कुनै मान्छेलाई अकस्मात सुनाइ बन्द भयो तर उसको कानमा आवाज आयो भने चाहिँ यसको अलिकति रिकभर हुनसक्छ कि भनेर यसलाई चाहिँ बरु हामीले पोजिटिभ रूपमा चाहिँ लिन्छौँ यस्तो मान्छेहरूलाई।
अब तपाईँकोमा उपचार गराउन आउने बिरामीहरूमा भनौँ न, धेरैजसो चाहिँ कस्ता खालका व्यक्तिहरू चाहिँ यस्तो समस्या लिएर आउने गरेका छन् त?
यो अगेन अब राम्रो कुरा गर्नुभएको छ। यसले चाहिँ के भन्छ भने अब कतिपय रोगहरू चाहिँ अलिक उमेर गइसकेपछि हुन्छ के भन्छ भन्ने छ। तर यो समस्या चाहिँ कस्तो छ भने अब पिडियाट्रिक भन्छ, चाइल्ड ग्रुपमा चाहिँ त्यति कमन छैन, अब नोटिस नगरे नै हुनसक्छ, बच्चाहरूले एक्सप्रेस गर्न नसके नै हुनसक्छ, तर युजली यङ मान्छेहरूमा हुन्छ।
हजुर।
अब जो चाहिँ काम गर्ने मान्छे, अब यताउति गर्ने मान्छे, जसलाई चाहिँ अब अलि त्यसले गर्दाखेरि अलिकति अत्यास पनि बढी हुन्छ, ला म त एक्कासी कान बन्द भयो अब मलाई प्रब्लम गर्ने हो कि भन्ने पनि छ। त्यही भएर युजली धेरै जस्तो चाहिँ मिडल र वर्किङ ग्रुप भनौँ न, अब त्यो एजमा बढी कमन छ। युजली अलिक बुढाबुढी मान्छेहरूलाई भयो भने त्यति यसलाई मतलब पनि अब गरिँदैन, यो त उमेरले गर्दा कम भयो कि भन्ने खालको पनि हुन्छ। कतिलाई बिस्तारै कम हुँदा हुँदै बढी कम भयो कि भन्ने खालको पनि हुन्छ। र युजली चाहिँ यसले मिडल एज भन्छौँ, जस्तो हामी 15-20 वर्षदेखि 40, 45, 50 वर्षको मान्छेहरूमा अलिक बढी कम हुन्छ यो चाहिँ।
अब एउटा कान अकस्मात बन्द भए पनि हामीले अर्को कानले त सुनिराखेका हुन्छौँ होइन? अब एउटा कानले सुनिराख्दाखेरि अर्को कान चाहिँ अकस्मात बन्द भयो भनेर चाहिँ कसरी थाहा पाउने त?
यो पनि एउटा राम्रो क्वेसन भयो। यो चाहिँ कति मान्छेहरूले मिस पनि गरेको छ, जसले गर्दाखेरि एउटा कानमा समस्या आउँदाखेरि अब अलिकति सेन्सिटिभ मान्छेहरूले त थाहा पाउँछ, नभयो भने अर्को कानले राम्रोसँग काम गरिरहेको हुन्छ, कम्पेन्सेट गरिरहेको हुन्छ। अनि कतिले चाहिँ नसुने पनि होइन होला, मैले सुन्न त सुनेको छु, अलिकति अप्ठ्यारो मात्रै अनुभव भयो होला भनेर कतिजना डिले गर्नुहुन्छ आउँदाखेरि। जस्तो अब मलाई भएको एक महिना भन्नुहुन्छ कसैले, कसैले एक हप्ता भन्नुहुन्छ, कसैले 2-4 महिनै भइसक्यो अब अहिले एकचोटि देखाउन त भनेर आएको भन्नुहुन्छ, कतिले मेरो फोहोरले गर्दा मात्रै सुन्न कम भयो कि भनेर आफैले के आफैलाई एक्सप्लेनेसन दिएर बस्नु पनि धेरै हुन्छ। र यसको कन्सिक्वेन्स अब हामी अहिले पछि उपचारको क्रममा गरौँला, यसको इम्प्याक्ट चाहिँ ठुलो नै छ। जस्तो ढिलो हुँदाखेरि, जस्तो उपचारको लागि आउँदाखेरि ढिलो हुँदाखेरि नै यसले गर्दाखेरि प्रोग्नोसिस भन्छौँ हामी, जसलाई चाहिँ पछाडि रोग विषयक हुने लाई चाहिँ कम गराउँछ ढिलो आउँदाखेरि। र धेरै जस्तोले चाहिँ एउटा कान मात्रै प्रब्लम आउँदाखेरि चाहिँ होइन कि भनेर केही समय चाहिँ नोटिस नगर्ने पनि हुनसक्छ यो चाहिँ।
हुन त यहाँले अघि पनि भन्नुभयो कि यसको कारण, मुख्य कारण चाहिँ अब अध्ययनकै क्रममा छ भनेर भन्नुभयो होइन? यो अवस्थामा जस्तो हाम्रो जीवनशैलीले पनि अचानक श्रवण शक्ति गुम्ने कुरालाई चाहिँ ट्रिगर गर्छ कि गर्दैन?
यो पनि अर्को एउटा महत्त्वपूर्ण के भयो भने यो जेनेरेसनले गर्दाखेरि पनि यो अरू कुरा भन्दाखेरि पनि अब प्रुभन अझै पनि मैले फेरि अघि पनि भने प्रुफ ठ्याक्क भएको छैन, तर पनि अहिलेको जेनेरेसनमा के छ भने अलिकति यो म्युजिकहरूदेखि लिएर लाउड नोइजहरू यिनीहरूमा एक्सपोज एकदम धेरै भइन्छ। अनि त्यो लाउड नोइजले गर्दाखेरि पनि सडनली के एकदम लाउड नोइज भयो भनेदेखि हाम्रो सुनाइको क्षमता चाहिँ केही समयलाई बन्द नै गरिदिन्छ र त्यो रिपिटेड भयो भनेदेखि त्यसले गर्दाखेरि पनि यो समस्या हुने गर्न सक्छ। एउटा लाउड नोइजको कुरा भयो। अर्को चाहिँ खानपिनहरूमा गर्दाखेरि यहीले गर्छ भन्ने त छैन, तर पनि हाम्रो खानपिनहरू चाहिँ हेल्दी भएको नै राम्रो। जस्तो अब अलिकति फास्ट फुडहरू यिनीहरूमा भएको केमिकल अथवा जुन युज हुन्छ त्यसले चाहिँ एकैचोटि नभए पनि एकुमुलेट हुँदै गर्दाखेरि त्यसको असर हुनसक्छ। अनि अर्को चाहिँ अघि मैले पनि भने जुन भाइरसहरूले गर्न सक्छ कि भन्ने हाम्रो एउटा हाइपोथेसिस छ। अब त्यो भाइरसहरू रहेछ भनेदेखि चाहिँ त्यो युजुअल्ली कोल्ड इन्भाइरोमेन्ट अथवा चिसो कुराहरूले त्यो भाइरसलाई चाहिँ अलिकति एक्टिभेट गराउँछ। जस्तो अब हाम्रो चिसोमा बढी रुगा लाग्ने गर्ने कारण पनि त्यही हो। जति चिसो भयो त्यो बेलामा भाइरस एक्टिभ हुने भएर यो भाइरसले पनि गर्छ कि सडन सुनाइमा अकस्मात बन्द हुने प्रब्लम गराउन सक्छ कि भन्ने प्रपोज गरे भएर त्यो चिसो कुराहरूले पनि असर गर्छ कि भन्ने एउटा त्यो पनि गर्न सकिन्छ। अनि अब अर्को चाहिँ अब चोटपटकहरू, अब त्यो जुन स्पोर्ट्स रिलेटेड यिनीहरू भनेको माइनर रूपमा भए पनि त्यसले पनि कतिको भित्री कानको सुनाइको नसाहरूमा अक्सिजन कम हुने, ब्लड नै पुग्न कम हुनेले गर्दाखेरि पनि सुनाइमा समस्या गर्न सक्छ। यो कुराहरू चाहिँ अलिकति केयर गर्दा राम्रो हुन्छ।
जस्तो हामीले लगातार म्युजिक सुन्नको लागि हेडफोनहरू युज गर्छौँ, त्यसले चाहिँ समस्या निम्तिन्छ कि निम्तिँदैन त?
यो यस्तो हुन्छ, जुन हामीले स्पिकरहरू अथवा हेडफोनहरू जुन युज गर्छौँ तिनीहरूको चाहिँ साउन्ड लेभल एकदम धेरै लेभलमा हुँदैन। जुन हामी डेसिबल भन्नेमा हिसाब गर्छौँ, जुन हामी अहिले बोलिरहेको आवाजको भनेको 60 जस्तो हुन्छ, अब यसलाई अलिकति बढायो भने 70 80 जस्तो हुन्छ, त्यतिसम्मले चाहिँ त्यति असर गर्दैन।
हजुर।
तर त्यो चाहिँ एकदम लाउड नोइज कसैले चाहिँ जुन कन्सर्टहरूमा गएर सुनिन्छ नि त्यो भनेको चाहिँ 90 100 110 त्यस्तो डेसिबलहरूमा भयो, एकदम धेरै चर्को आवाज भयो भने त्यसले असर गर्न सक्छ। तर नर्मल जुन युजली सुन्दाखेरि एकदम लाउड पारेर त सुनिँदैन। अब कसै कसैले एकदम लाउड पारेर सुन्ने बानी छ भने रिपिटेड सुन्यो भने केही मात्रामा असर गर्छ कि भन्ने हो। तर हेडफोन लाउँदैमा सुनाइमा असर गर्ने र यो अकस्मात सुनाइ जाने भन्ने सम्भावना चाहिँ कम नै छ, प्रुफ त्यस्तो भएको छैन। तर यसले गर्दाखेरि कानको अर्को समस्या चाहिँ कतिलाई आउन सक्छ, जस्तो अब कानमा इन्फेक्सनहरू हुने र दुखाइहरू हुने, अरू समस्या आउने, फोहोर बाहिर ननिस्किने अर्को प्रब्लम आउन सक्छ। तर यसले गर्दाखेरि सडन सुनाइ जाने अथवा अकस्मात त्यो सुनाइमा कमी हुने सम्भावना चाहिँ कम नै छ।
हजुर, हामी कुराकानी गरिरहेका छौँ अचानक श्रवण शक्ति कम हुनु अथवा अचानक सुन्न बन्द हुने अवस्थाको बारेमा कुराकानी गरिरहेका छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर प्रशान्त त्रिपाठी। उहाँ त्रिवी शिक्षण अस्पतालमा आबद्ध हुनुहुन्छ। कुराकानीलाई निरन्तरता दिउँ डाक्टर साहब। जस्तो कान अचानक बन्द हुन्छ त भन्ने भइहाल्यो होइन, यो अवस्थामा कानको कुन भागमा चाहिँ समस्या देखा परेर चाहिँ यस्तो हुने हो त?
हाम्रो कानलाई चाहिँ जुन बाहिर देखिन्छ कान भनिन्छ त्यो चाहिँ एउटा ओन्ली वान पार्ट भन्छ। यो चाहिँ तिनवटा भाग हुन्छ कानको, बाहिरी भाग, मध्य भाग र भित्री भाग। जुन बाहिरको भाग र मध्य भागले चाहिँ साउन्डलाई भित्र पुर्याउने मात्रै काम गर्छ र भित्री भागले चाहिँ त्यो हामीले गएको साउन्डलाई चाहिँ अर्को इलेक्ट्रिक जस्तो बनाएर अनि त्यो करेन्टको रूपमा ब्रेनमा पुर्याउँछ। र यो समस्या हुने भनेको चाहिँ जसलाई हामी सेन्सरी न्युरल भन्छौँ, नसासँग सम्बन्धित सुनाइमा समस्या आउने, त्यो चाहिँ कानको भित्री भागमा समस्या हुन्छ। अब यसैसँग अर्को एउटा जोड्नुपर्ने के हुन्छ भने कानको भित्री भागमा चाहिँ सुनाइको नसा सँगसँगै एउटा ब्यालेन्स गर्ने नसा पनि सँगसँगै हुन्छ। कतिपय अवस्थामा त्यो सुनाइको समस्या सँगसँगै यो ब्यालेन्सको समस्या, रिँगाटा लाग्ने ओर्ने पनि कतिजनालाई त्यो समस्या पनि आउन सक्छ। यो चाहिँ दुईवटा सँगै भएकोले गर्दाखेरि। र अब त्यो पार्टमा गयो भने अर्को अलि लामै उमा हुन्छ। तर सडन भनेको चाहिँ जुन 81 हुने सुनाइ बन्दमा चाहिँ कानको भित्री भागमा हुने समस्या हो।
हजुर। यसको निदानको कुरा गरौँ, यसको प्रक्रिया चाहिँ कस्तो छ त, कसरी थाहा पाइन्छ?
अब यसको सुरुवाती चाहिँ के हुन्छ भने जो आउनुहुन्छ उहाँले आफ्नो समस्या कसरी भन्नुहुन्छ, अब आएर उहाँले एक्सप्रेस गरेको तरिका अनुसार हुन्छ। अब यसमा चाहिँ कतिपय अवस्थामा मान्छेले सबै कुरा राम्रोसँग व्यक्त गर्न सक्नुहुन्छ, कतिले सक्नुहुन्न, सामान्य भन्ने हुन्छ। त्यसपछि हामीले उहाँहरूको जाँच गर्छौँ, जस्तो अब कानको बाहिरी भागमा केही समस्या छ कि के छ भनेर हेर्छौँ। र त्यसपछि हाम्रो यो एउटा ट्युनिङ फर्क भन्छौँ कि यो आवाज चेक गर्ने एउटा यहाँ ठोकेर आवाज यहाँ कानमा सुनाउने एउटा यन्त्र हुन्छ, जुन चाहिँ साधारण र सजिलो उपाय भनौँ।
हजुर, हजुर।
त्यसबाट चाहिँ दुईवटा कानमा सुनाइहरू कस्तो छ के छ चेक गर्न मिल्छ। तर अब यसको पूर्ण निदान गर्नको लागि चाहिँ हामीले अडियोग्राम भन्छौँ। अडियो भनेको सुनाइको एउटा जाँच गर्ने जस मेसिन हुन्छ, त्यसबाट चाहिँ कानमा सुनाइमा समस्या छ कि छैन, दुइटै कानको सुनाइ चेक हुन्छ र अनि त्यसले चाहिँ समस्या कति छ के छ भनेर त्यसबाट थाहा हुन्छ। अनि त्यसले चाहिँ कस्तो खालको समस्या र कुन मात्रामा समस्या आएको छ त्यो हेरेपछि अनि हामीलाई ल है समस्या रहेछ भनेर एउटा जानकारी पाउन सजिलो हुन्छ।
हजुर।
तर यो चाहिँ एउटा पत्ता लगाउन भयो। तर अब अघि मैले भने जस्तै अब योसँग सम्बन्धित अरू केही छ कि समस्या भनेर हामीले त्यसपछि अरू पनि निकैवटा जाँचहरू गराउने गर्छौँ। र रेयरली अब यसरी सुनाइ हुने मान्छेहरूमा 100 जना भयो भने एकजना मान्छेहरूलाई चाहिँ अब सुन्दाखेरि अलि डर लाग्ने पनि हुन्छ होला, तर कसै कसैलाई ट्युमर पनि हुनसक्छ। ब्रेनको ट्युमर भएको मान्छेहरूले पनि अकस्मात सुनाइ बन्द भएर आउन सक्छ, तर त्यो चाहिँ एकदमै कम सम्भावना हो। त्यही भएर कोही कोही मान्छेहरूलाई अलिकति अरू लक्षणहरूले पनि शङ्का लाग्यो भने हामीले एमआरआई, ब्रेनको एमआरआईसम्म पनि गर्नुपर्ने हुनसक्छ। तर त्यो चाहिँ सुनाइमा समस्या गयो भन्ने मात्रै होइन कि के कारणले भयो भनेर खोज्ने क्रममा त्यो पनि गर्नुपर्ने हुनसक्छ।
हजुर, अघि नै हामीले कुरा गरिसकेका छौँ कि जस्तो एउटा कान बन्द भयो नि अर्को कानले सुन्ने भएको भएर हामीले त्यो कुरालाई इग्नोर गर्दा धेरै नै लामो समय बितिसकेको हुन्छ, जसले गर्दाखेरि चाहिँ उपचारमा पनि समस्या आउँछ भनेर भन्नुभयो। त्यसले निम्त्याउन सक्ने जटिलताहरू चाहिँ के के हुनसक्छ त?
अब जटिलताको कुरा गर्दाखेरि नि सुनेन भने त्योभन्दा ठुलो जटिलता केही छैन। अब यसले गर्दा अरू कम्प्लिकेसनमा जाने त होइन, तर जसलाई चाहिँ समयमा उपचार पाएर सुन्नुपर्ने मान्छेले सुनेन भनेदेखि अब कमै भए पनि दुइटै कानको समस्या हुन सक्ने एउटा सम्भावना भयो। अनि अर्को पनि नगन्य सम्भावना भयो भने अहिले एउटा कानमा भयो, भोलि अर्को कानमा भयो भने के गर्ने, त्यो एउटा पनि नभए पनि मान्छेलाई मनमा चाहिँ एउटा डर रहिरहन्छ कि फेरि अकस्मात एउटा कान बन्द भयो अर्को नि हुन्छ कि भन्ने त्यो रहन्छ। तर यसैले गर्दाखेरि अब कतिवटा रोग हुन्छ, जस्तो अब सुगर भयो भने त्यसले जिउमा अरू बिगार गर्छ भने जस्तो यो अकस्मात सुनाइ बन्दले गर्दाखेरि अरूतिर बिगार्दै जाँदैन, तर उपचार समयमा नपाएर यो नर्मल हुन अथवा ठिक हुन पाउँदैन। र त्यसले गर्दाखेरि अब एउटा कान मात्रै नसुन्यो भने पनि कतिवटा प्रोफेसन जसदेखि लिएर जस्तो सिङ्गर होलान् अथवा अरू प्रोफेसन गर्ने मान्छेहरूलाई त एउटा कानले नसुन्ने बित्तिकै त्यो समस्या नै हुन्छ। त्यो रूपमा पनि अब उसको life style, quality of life भन्छ, त्यो सबै नै असर गर्छ यसले चाहिँ।
हजुर, यसको उपचार प्रक्रिया चाहिँ कस्तो हुन्छ त?
अब यसको उपचारको प्रक्रियामा पहिला हामीले अब यो हो कि होइन भन्ने एउटा कन्फर्म गर्नु पर्यो। कन्फर्म भइसकेपछि चाहिँ अब अहिले अघि नै मैले भने जुन यो हो भनेर रोग पत्ता नलागिसकेपछि चाहिँ के हुन्छ भने रोगको लागि उपचार भन्दाखेरि पनि यो त्यसले गर्दाखेरि गरेको सिम्टमहरू, लक्षणहरू जे छन् त्यसलाई कसरी ठिक पार्ने भन्नेतिर जान्छ। अब त्यो भनेको सुनाइ अकस्मात बन्द भएको छ। अब सुनाइ बन्द हुनुको कारण चाहिँ भित्री नसाहरूमा स्वेलिङ भयो अथवा त्यो कमजोर हुन लाग्यो अथवा कतिले सुक्न लाग्यो भन्ने खालको ऊहरू गरिन्छ। अब त्यसलाई कसरी रिकभर गराउने भनेर हामी त्यसको उपचारमा लाग्छौँ। अब त्यसमा पनि हाम्रो मेडिकल साइन्समा चाहिँ के छ भने यो कारणले हुन्छ भन्ने थाहा पायो भने उपचार ठ्याक्क त्योतिर सहज हुन्छ, कारण नथाहा पाएकोमा चाहिँ अलिकति गाह्रो हुन्छ।
हजुर।
तर पनि हाम्रो यो अकस्मात सुनाइ गयो भनेदेखि चाहिँ एउटा प्रोटोकल छ, स्टेरोइड भन्ने चाहिँ अलिकति साइड इफेक्ट पनि भएको औषधि, तर उपचार पनि राम्रो गरी गर्ने औषधि हो त्यो। त्यो चाहिँ 2 हप्ता जतिको उपचार हामी स्टेरोइड मेडिसिनद्वारा यसको उपचार गर्छौँ र त्यो पनि युजली 3 दिनभित्र सुरु गरिसक्नुपर्छ। जुन अघि पनि मैले कुरा गर्दै थिएँ, अलिक ढिलो भयो भने के समस्या हुन्छ भन्ने कुरा चाहिँ अब जस्तो हामीले 3 दिनभित्र उपचार गर्न पायौँ भनेदेखि यसको आउटकम उपचारमा अथवा नर्मल हुने सम्भावना राम्रो हुन्छ है भन्ने हुन्छ। तर अब त्यसपछि 7 दिनसम्म भयो भने अझ घट्छ र अब त्योभन्दा नै ढिलो, 7 दिनभन्दा नै ढिलो भयो भनेदेखि त अब तपाईँको हुन नि सक्छ नहुन नि सक्छ भनेर हामीले त्यसपछि मात्रै उपचार गर्न थाल्छौँ। र अब यो स्टेरोइड भन्ने औषधिहरू चाहिँ अलिकति हाई डोजमा, पहिला त 2 हप्तासम्म नै सुईबाट चलाउने थियो, अब त्यसलाई अलिकति चेन्ज गरेर अहिले चाहिँ हामीले हाम्रो अस्पतालमा चाहिँ एउटा प्रोटोकल छ जसअनुसार 3 दिन हस्पिटलमा भर्ना गरेर चलाउँछौँ, अनि त्यसपछि 3 दिनपछि फेरि सुनाइमा केही इम्प्रुभमेन्ट छ कि भनेर चेक गरेर हेर्छौँ, अनि त्यसपछि खाने त्यो स्टेरोइडको कम कम गर्दै खानुपर्छ त्यो औषधि, अनि त्यो अनुसारको 2 हप्ता जतिमा त्यो औषधि बन्द गर्ने हिसाबले चलाउँछौँ। अनि 2 हप्तामा फलोअप बोलाएर अनि कस्तो इम्प्रुभमेन्टहरू कस्तो भइरहेछ भनेर यो चाहिँ प्राइमेरी उपचार, सुरुवाती उपचार चाहिँ यो गर्छौँ।
हजुर।
अब योबाट पनि ठिक भएन अथवा अरू गर्ने फर्दर उपचारहरूको त अर्को पार्टमा छँदैछ त्यसमा पनि।
स्टेरोइडले चाहिँ साइड इफेक्ट गर्छ भनेर भन्नुभयो, त्यसले कस्तो साइड इफेक्ट देखाउँछ र त्यसको व्यवस्थापन चाहिँ तपाईँहरूले कसरी गर्नुहुन्छ त?
हजुर। अब स्टेरोइड भनेको चाहिँ हतपति युज गर्नु नहुने र अन्डर सुपरभिजन अथवा प्रेसक्राइब प्रोफेसनल अथवा क्वालिफाइड पर्सनले दिएको औषधि मात्रै युज गर्नुपर्छ स्टेरोइड भने।
हजुर।
अब यो चाहिँ के के असर गर्छ भन्दा नि कहाँ असर गर्दैन भन्ने खालको औषधि हो। जस्तो अब हामीले कमनली युज गर्दाखेरि चाहिँ ग्यास्ट्रिक भनेको सबैलाई नै छ भनिन्छ, हामी ग्यास्ट्रिक बढाउन सक्छ भनेर हामीले त्यो स्टेरोइड चलाउँदाखेरि ग्यास्ट्रिकको औषधि चलाउँछौँ।
हजुर।
अनि त्यसपछि यसले सुगर गर्न सक्छ। सुगर भनेको अब अलिअलि हुन सक्ने मान्छेहरूलाई बढाइदिने। सुगरको औषधि खाइरहेको मान्छेहरू छ भनेदेखि त यो औषधि हामीले हस्पिटल भर्ना गरेर नर्मल सुगरलाई त्यो चार्टिङ गरेर मात्रै चलाउन सकिन्छ। नभए पनि बिरामीहरूसँग राम्रोसँग सल्लाह गरेर उपचार गर्ने नगर्ने त्यो अनुसार गर्नुपर्छ। प्रेसर बढाउन सक्छ, अलि उमेर भएको मान्छेहरूको हड्डीको फ्र्याक्चर हुनसक्छ। अब अलिकति धेरै लामो समय यो औषधि चल्यो भनेदेखि त मेन्टल प्रब्लमहरूदेखि लिएर मुटुको समस्या जिउमा धेरै ठाउँमा असर गर्छ। त्यही भएर स्टेरोइड भन्ने औषधि चाहिँ क्वालिफाइड पर्सनले अन्डर सुपरभिजन दिएको मात्रै युज गर्नुपर्छ।
हजुर, हुन त यहाँले भन्नुभयो त्यो समस्या देखिएको 3 दिनभित्रमा नै उपचार गराउन सकियो भने चाहिँ सहज छ भनेर भन्नुभयो। यदि त्योभन्दा नि बढी समय भइसकेको रहेछ भने त्यस पछाडिको उपचार प्रक्रिया चाहिँ कस्तो हुन्छ?
अब हामीले सुरुमा चाहिँ 2 हप्तासम्ममा यही स्टेरोइड नै ट्राई गर्छौँ, किनभने अब यो सजिलो भनौँ न, अब अलिकति साइड इफेक्ट भए पनि मोनिटर गरेर औषधि गर्दाखेरि अलिकति सहज उपचार भयो। त्यसपछि भएन भनेदेखि चाहिँ हाम्रो अर्को एउटा प्रोटोकल छ जसले चाहिँ कानको भित्र नै यो जिउमा खानी जस्तो होइन, त्यहाँ सानो जालीमा प्वाल बनाएर भित्री भागमा यो स्टेरोइड औषधि नै हालिदिने। अब यो चाहिँ हप्तामा 2 चोटि अथवा हप्तामा एकचोटि जसरी कसैलाई 3 हप्ता जति अथवा कसैलाई 6 हप्ता जति त्यो रिकभरी रेट कस्तो छ भनेर त्यतिसम्म हामी युज गर्छौँ। अब यो बाहेक अरू पनि विभिन्न उपचार छ जुन हामी नेपालमा त्यति युज पनि गरिन्न, अब बाहिर गरेको पनि स्टडीको लागि गरेका छन्। अब उनीहरूले गर्दाखेरि पनि 50-50 भन्छ कि, जस्तो अब तपाईँलाई त्यो उपचार दिनुभयो भने पनि आउटकम अथवा ठिक हुने उति नै छ, गरेन भने उति नै छ भनेपछि त्यो यसले फाइदा गर्छ भनेर प्रुभ भइसकेको छैन। जस्तो अब अक्सिजनहरू दिने हुन्छ, अरू पनि विभिन्न अब सलाइनबाट औषधिहरू दिने डिफ्रेन्ट खालको उपचारहरू छ जुनको चाहिँ ल है यो हुन्छ भनेर प्रुभ नभए भएर मैले त्यसमा अहिले डिटेलमा जान खोजिनँ। अब ट्राई गर्ने पनि अब कतिजना हुन्छ कन्भिन्स हुन्छ भन्नुभयो भने त उहाँहरूलाई अब स्टडी अथवा रिसर्चकै रूपमा युज गर्न सकिन्छ, तर प्रुभ नभएको कुरालाई चाहिँ ल है तपाईँलाई यो भनेर उपचार गर्न चाहिँ त्यति राम्रो नहुने भएको भएर त्यो गरिन्छ। अनि अलि लामो भयो भनेदेखि त अब उपचार भन्दाखेरि पनि यसको जटिलता अथवा यसले गर्न सक्ने असरलाई कम गराउन भनेको कतिलाई मेसिनहरू लाउनु पर्ने हुनसक्छ, कतिलाई अलि त्योभन्दा नि पछाडि गएर दुइटै कानको समस्या छ भनेदेखि त कक्लियर इम्प्लान्ट भन्छ, त्योतिर जानुपर्ने नै हुनसक्छ। अब त्यो भनेको चाहिँ लास्ट नै जस्तो लास्ट रिसोर्ट भनौँ न, अब केही अरूले काम गरेन भनेदेखि गर्ने भनेको चाहिँ त्यो तुरुन्त गरिँदैन, हामीले कम्तीमा नै 6 महिना जति चाहिँ कुर्छौँ नै, ल है रिकभर हुन्छ कि न होइन। सबैको जिउ एउटै हुँदैन, कसैको अलि चाँडै एक हप्तामै नर्मल भइदिन्छ, कसैको 2-3 हप्ता 3 महिना 6 महिना पछिसम्म नै रिकभरी हुन्छ। त्यसपछि भएन भनेदेखि बल्ल हामी अरू अल्टरनेटिभ उपचारतिर लाग्छौँ।
उपचारकै कुरा गर्दा कक्लियर इम्प्लान्ट र हियरिङ एडको कुरा गर्नुभयो। कक्लियर इम्प्लान्ट गरिसके पछाडि चाहिँ जस्तो नसुन्ने कान पनि सुन्न सक्ने हुन्छ त?
यो हो किन अघि यो सबै कुराको उपचार होइन, मिराकल होइन। यो चाहिँ अघि मैले भने भित्री भाग हुन्छ है, कानको भित्री भाग हुन्छ, त्यहाँबाट प्रब्लम छ भने कक्लियर इम्प्लान्टले त्यो सुनाइदिने भयो।
हजुर।
तर अब त्यहाँबाट ब्रेनसम्म पुगेर आउने त धेरै लामो बाटो छ, बाहिरबाट देख्दा सानो भए पनि जुन कक्लिया भन्ने भित्रको इनर इयर हुन्छ त्यहाँबाट सुनेर भित्र ब्रेनसँग पुर्याउने बाटोमा अरू ठाउँमा समस्या रहेछ भने यसले काम गर्दैन। जस्तो अब नसाहरू हुन्छ, नर्भहरू हुन्छ, त्यहाँ प्रब्लम रहेछ भने यसले गर्दैन। अर्को त्योभन्दा माथि पनि इम्प्लान्ट गर्ने पनि बनाएको छन्, तर अब त्यो त झन् यो कक्लियर इम्प्लान्टै महँगो छ भनेपछि त अब त्यो त एकदम नेपालमा भएको नै छैन अहिलेसम्म त्यो प्रविधि त्यो छैन। अब हाम्रोमा छैन, तर बाहिर विदेशमा चाहिँ के हुन्छ भने त्यो नसाको ट्युमर हुन्छ एउटा, जुन दुइटै कानमा समस्या हुन्छ, अब त्यो मान्छेहरूलाई चाहिँ कक्लियर इम्प्लान्ट गरेर पनि काम छैन, त्योभन्दा पनि माथिल्लो लेभलमा गर्नुपर्छ। त्यही भएर अब यो त स्टेप स्टेप ऊ अनुसार जाने हो। अब हामीले अहिलेको जुन sudden sensory neural hearing loss भन्छौँ, जुन चाहिँ भित्रको भित्री कानको भित्री भागमा हुने समस्याले गर्दाखेरि भएको रहेछ र दुइटै कानमा, युजली एउटा कानमा मात्रै हुँदाखेरि हामी कक्लियर इम्प्लान्टमै पनि गइहाल्दैनौँ। दुइटै कानमा अकस्मात समस्या आयो, सुनाइ बन्द भयो र त्यो पनि कम्तीमा पनि 6 महिना लामो समयसम्म समस्या रह्यो भनेदेखि अब त्यसको अल्टरनेटिभ केही छैन त भन्ने कुराहरूको लागि ल है यो गर्न सकिन्छ भन्दाखेरि कक्लियर इम्प्लान्ट एउटा उपाय हो।
हजुर, नेपालमै उपलब्ध प्रविधिहरू के के छन् र कतिको अफोर्डेबल छन् त त्यसो भए?
अब हामी जुन यो समस्याको धेरैलाई काम गर्ने उपचारतिरबाट नै जाउँ न।
हेरौँ, हजुर।
धेरैलाई चाहिँ जुन अघि मैले सुरुमा भने स्टेरोइड भने, यसले चाहिँ 80 to 85% भनेको 100 जनालाई भयो भने 85 मान्छे यतिबाट ठिक हुन्छ। अब हामी जुन माथि माथिको कुरा गर्दैछौँ नि, यो बाँकी 15%को कुरा। अब त्यो बाँकी 15%मा नि केही पर्सेन्ट त त्यो कानमै सुईबाट दिने स्टेरोइडबाट त्योबाट पनि ठिक हुन्छ। अब त्यसपछि पनि ठिक भएन भनेदेखि अब फेरि बाइलेटरल दुइटै कानमा हुनु पर्यो। एउटा कानमा मात्रै भएको मान्छे छ भने यतितिर अरू उपचारहरूमा पनि लागिराख्नु परेन। अब त्यसपछि त्यो गर्दाखेरि त हामी 1% जुन कक्लियर इम्प्लान्ट चाहिने कुरा गर्दैछौँ नि, त्यो भनेको 100 जनालाई, त्यो पनि 100 जनामा एकजनालाई होला अथवा हजारमा एकजनालाई हुन्छ अकस्मात सुनाइ बन्द, त्यसको पनि 100 जनामा एकजनाको कुरा गर्दैछौँ। त्यो भनेको हामीले लाख अथवा 10 लाख मान्छेमा एउटालाई हुन सक्ने समस्याको मात्रै कुरा गर्दैछौँ। त्यही भएर यो अब जसलाई पर्छ उसलाई त ठुलै समस्या हो, तर पनि पब्लिक हेल्थ अथवा जुन पपुलेसनमा त्यस्तो ठुलो नम्बर चाहिँ यो होइन।
हजुर।
जुन हामी कक्लियर इम्प्लान्ट ला त्यसले नि भएन भने के गर्ने भन्दाखेरि चाहिँ अब सुन्दाखेरि ल मलाई भइहाल्यो भने मान्छेमा अलिकति डर त्रास आउनेहरू हुन्छ। तर त्यो सम्भावना चाहिँ अब नेपालभरिकै अहिले कुरा गरियो भनेदेखि 4-5 जनालाई होला कि, त्यो पनि हुन्छै भन्ने छैन। त्यो भएर त्यो एकदमै नगन्य समस्या हो र त्यति उपचारै छैन कि अथवा अन्त जानुपर्छ कि भनेर यसमा त्यति उ गर्नु नै पर्दैन।
अनि अब यो उपचार गरिसके पछाडि फेरि श्रवण शक्ति फर्किन्छ त भन्ने प्रश्न पनि त उठ्छ नि।
यो चाहिँ सबैको त्यो हुने मान्छेहरूको पहिलो क्वेसनको नै त्यही हुन्छ, अब म ठिक हुन्छु त भन्ने हुन्छ। अब हामीले भन्न सक्ने चाहिँ हुन्छ हुँदैन सकिन्न। कसैलाई पनि तपाईँ आउनु भएको बिरामीलाई हेरेर तपाईँको हिस्ट्री लिएर अथवा केहीबाट ल तपाईँलाई ठिक हुन्छ तपाईँलाई ठिक हुँदैन भन्न सकिँदैन। हामीले के भन्न सक्छौँ भने 80-85%लाई ठिक हुन्छ भनेको तपाईँको ठिक हुने सम्भावना धेरै छ।
हजुर।
अब कोही कोहीलाई ठिक भएन भने त्यसपछि फर्दर उपचारमा जान सक्छौँ कि भन्ने हो। जसको फर्किन्छ नर्मलै हुन्छ, त्यो हुन्छ नि अब बिग्रियो आधी ठिक भयो अथवा 70% ठिक भयो त्यस्तो होइन, यो नर्मल भयो भनेदेखि चाहिँ नर्मलै हुन्छ।
हजुर।
प्रोभाइडेड अब जुन चाहिँ उसको त्यो समस्या आउनुभन्दा अगाडि चाहिँ नर्मल हियरिङ थियो भने नर्मल लेभलमै आउँछ, त्यो आधी सुधार हुने अथवा अलिकति मात्रै सुन्ने त्यो हुँदैन।
हजुर।
यो सडनको अब राम्रो पार्ट त्यो पनि हो।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन? जाँदा जाँदै हाम्रा दर्शक श्रोताहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
हामीले धेरै कुरा त अहिले कभर पनि गरिसक्यौँ र अघि कुराकै क्रममा एउटा निस्केको कुरा चाहिँ के भनेदेखि कति मान्छेहरू चाहिँ 3 दिनको कुरा भयो कि 3 दिनभित्र उपचार खोज्न आउनु भएन भनेदेखि उहाँको रिकभर हुने सम्भावना, नर्मल हुने सम्भावना घट्दै जान्छ, एभ्रिडे कम हुन्छ।
हजुर।
त्यही भएर कानको केही समस्याहरूमा शङ्का लाग्यो भनेदेखि सम्भव हुन्छ उपचार गर्न गइहाल्ने, नभयो भने अब यसको इन्डाइरेक्ट इभिडेन्समा चाहिँ कसरी चाहिँ यो भयो कि मलाई भनेर थाहा पाउने जस्तो लाग्यो अरे भनेदेखि अब एउटा चाहिँ जुन कानमा समस्या जस्तो लाग्छ त्यो कानबाट सुन्न खोज्ने, अर्को कान बन्द गरेर त्यसबाट सुन्न खोज्ने एउटा हुन्छ। अर्को चाहिँ तपाईँ नर्मल भइरहेको बेलामा पनि कानमा आवाज आएको जस्तो, अलिकति ब्यालेन्स बिग्रिएको जस्तो प्रब्लम भयो भनेदेखि ल है मलाई यस्तो प्रब्लम छ कि भन्ने हुन्छ। अर्को भने चाहिँ अकस्मात तपाईँलाई जुन सुनिरहेको नर्मल भइरहेको कान एक्कासी चाहिँ फरक भएको अनुभव भयो भनेदेखि चाहिँ मैले रिकमेन्ड गर्ने चाहिँ गएर चेकअप गर्नु नै राम्रो हुन्छ। यो होला कि त्यो होला कि भनेर 2-3 दिन 3-4 दिन बसियो भनेदेखि नै तपाईँको रिकभर हुने सम्भावना नै आधी घटेर जान्छ। एक हप्ताभन्दा ढिलो आइयो भनेदेखि त अब औषधि नै प्रयोग गर्ने कि नगर्ने भन्नेतिर जान्छ, किनभने औषधि कडा छन्, साइड इफेक्ट भएको औषधि चलाउनु परेको छ, त्यसले रिकभर गर्ने सम्भावना कम छ भनेदेखि त्यो चाहिँ उपचार गर्ने मान्छेलाई नै अलिकति जटिलता हुन्छ र अब जसलाई उपचार गर्नुपर्ने भयो उसलाई पनि अब रिकभरी हुने अथवा त्यसको रोगबाट रिकभर हुने सम्भावना कम हुँदै जान्छ।
हजुर। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् त, आजको लागि कार्यक्रम इमेज हेल्थ यति नै। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्ते।